नमस्कार सम्पूर्ण विद्यार्थी मित्रहरूमा, हजुरहरूले यस भिडियोमा कक्षा 9 को नेपाली किताबको सम्पूर्ण पाठको सिर्जना र परियोजना कार्य पाउन सक्नुहुनेछ। यदि हजुरहरूलाई भिडियो मन परेमा लाइक, कमेन्ट, सेयरका साथसाथै सब्सक्राइब पनि गरिदिनु होला। अब हामी ढिला नगरिकन यस पाठका सम्पूर्ण सिर्जना र परियोजना कार्यहरू हेरौँ। हाम्रो यस कक्षा 9 को नेपालीको पहिलो पाठमा मेघ बिजुली विवाहमा एउटा कविता रहेको छ। मेघ बिजुली विवाहको दुईवटा सिर्जना र परियोजना कार्यहरू रहेका छन्। सिर्जना र परियोजना कार्यको 1 नम्बरमा दिएको क र ख को अंशमा आवश्यकता अनुसार पद, पदावली र पङ्क्ति राखी कविता रचना गर्नुहोस् भनिएको छ। उक्त मैले रचना गरेको कविता हजुरहरूले देख्न सक्नुहुनेछ। फुलबारी शीर्षकमा कविता रहेको थियो। उक्त कवितामा विभिन्न पदावली र पङ्क्ति प्रयोग गरी कविता रचना गरिएको छ। यो कविता हजुरहरूले लेख्न सक्नुहुनेछ। त्यसैगरी सिर्जना र परियोजना कार्यको 2 नम्बरमा पुस्तकालयबाट देशप्रेमको भाव भएको एउटा कविता खोजी कक्षामा साथीलाई सुनाउनुहोस् भनिएको छ। मेरो देश शीर्षकमा एउटा कविता रहेको छ। मेरो देश मेरो प्यारो नेपाल भन्ने शीर्षकमा एउटा कविता रहेको छ। उक्त कविता हजुरहरूले हेर्न सक्नुहुनेछ। हजुरहरूले अन्य शीर्षकमा पनि कविता रचना गर्न सक्नुहुनेछ। अब हाम्रो पाठ 2 मा एउटा स्वाद कथा रहेको छ। यसको सिर्जना र परियोजना कार्यमा दुईवटा सिर्जना र परियोजना कार्यहरू रहेका छन्। सिर्जना र परियोजना कार्यको 1 नम्बरमा दिएको बुँदाका आधारमा छोटो कथा तयार पार्नुहोस् भनिएको छ। तयार पारिएको कथा हजुरहरूले देख्न सक्नुहुनेछ। कथाको शीर्षक छोरीको मिठो खुसी भन्ने रहेको छ। यो कथा हजुरहरूले लेख्न सक्नुहुनेछ। यो कथा म हजुरहरूलाई पढेर सुनाइदिन्छु। एकजना गरिब किसानले दिनरात कठोर परिश्रम गर्थे। उनको सानो छोरी निकै भोलीभाली थिई। एक दिन छोरीले बाबुसँग भनिन्, बाबा, मलाई ठूलो होटलमा गएर मिठाई खान मन लागेको छ। किसानलाई छोरीको कुरा सुन्दा अलि अप्ठ्यारो लाग्यो, किनभने उनलाई थोरै आम्दानीले घरधनी चलाउनै मुस्किल पर्थ्यो। तर छोरीको इच्छालाई अपुरो राख्न मन नलागी उनले जवाफ दिए, ठिक छ छोरी, आऊ भोलि हामी होटल जानेछौँ। भोलिपल्ट उनीहरू सहरको ठूलो होटल पुगे। छोरीले मात्र एक प्लेट मिठाई मागिन्। वेटरले मिठाई ल्याइदिँदा छोरीको अनुहार खुसीले चम्क्यो। बाबु मुस्कुराउँदै उनलाई हेर्दै रहे। वेटरले किसानलाई सोध्यो, अरू केही ल्याऊँ? किसानले भने, हाम्रो लागि यही मिठाई पर्याप्त छ। छोरीले ठूलो-ठूलो होटलको सजावट, मान्छेहरूको हाउभाउ हेर्दै रमाइन्। बाबु चाहिँ छोरीको खुसी देखेर सन्तुष्ट भए। केही महिनापछि विद्यालयमा ठूलो प्रतियोगिता भयो। छोरी पहिलो स्थानमा आइन्। बुबाले पहिले दिएको बाचा सम्झे, यदि तिमीले जित्यौ भने फेरि होटलमा मिठाई खुवाइदिन्छु। त्यसपछि उनीहरू फेरि होटल पुगे। किसानले मिठाई अर्डर गर्दै भने, यो मिठाई मैले 10 दिनको मेहनतले जम्मा गरेको पैसाले ल्याएको हुँ। छोरीको खुसीका लागि मैले बचत गरेको हो। यो कुरा सुनेर वेटरको मन छोयो। उनले यो कुरा होटलवालालाई सुनाए। होटलवाला किसानको इमान र छोरीप्रतिको मायाले निकै प्रभावित भए। अन्ततः उनले आफैँ थप एउटा प्लेट मिठाई निशुल्क ल्याइदिए। छोरी झन रमाइन्, खुसीले हाँसिन्। किसानको आँखामा गर्वको चमक देखिन्थ्यो। त्यो दिन किसानले गहिरो रूपमा बुझे, साँचो मिठाई स्वाद होइन, सन्तानको खुसी देख्दा प्राप्त हुने आनन्दमै हुन्छ। यसरी हजुरहरूले कथा लेख्दाखेरि सधैँ भूतकालमा लेख्नुपर्ने हुन्छ। त्यसैगरी हाम्रो यही पाठको सिर्जना र परियोजना कार्यको 2 नम्बरमा सामाजिक विषयवस्तुमा लेखिएको कुनै एक कथा खोजी त्यसको विषयवस्तु र सन्देश कक्षामा प्रस्तुत गर्नुहोस् भनिएको छ। यहाँ एउटा कथा दिएको छ। यस कथाको शीर्षक लोभी बुढो भन्ने रहेको छ। यो कथा म हजुरहरूलाई एकचोटि वाचन गरेर सुनाउँछु। एउटा गाउँमा एकजना धनी बुढो मानिस बस्थे। उनको घर, खेतबारी, गाई भैँसी सबै धेरै थियो। तर उनको स्वभाव भने निकै लोभी र स्वार्थी थियो। गाउँका कोही गरिबलाई अन्न चाहियो भने दिन्थे, कोही बिरामी पर्छ भने उपचारमा सहयोग गर्दैनथे। बरु अरूको दुःख देखेर रमाइलो गर्ने बानी थियो। गाउँका सबै मानिसहरू एकआपसमा सहयोग गर्थे, तर बुढोले कहिल्यै कसैलाई साथ दिएनन्। गाउँलेहरूले भन्थे, बुढोसँग सम्पत्ति त छ, तर मनमा दया छैन। एक वर्ष ठूलो वर्षा भयो। नदीमा आएको बाढीले गाउँका धेरै घर डुबाए। गाउँका मानिसहरू एकआपसमा मिलेर एकअर्कालाई बचाइरहेका थिए। तर बुढो भने आफ्नो सम्पत्ति मात्र जोगाउने धुनमा लागे। बाढीले उनको अन्न, गाईभैँसी र घरको पर्खाल सबै बगायो। अन्ततः बुढो आफैँ सङ्कटमा परेर मद्दत माग्न थाले। तर गाउँका मानिसहरूले उनलाई साथ दिएनन्, किनभने जीवनभर बुढोले कसैलाई साथ दिएको थिएन। एक्लै असहाय बनेपछि उनले ठूलो पीडा महसुस गरे। आँसु झार्दै भने, "धनसम्पत्ति त क्षणभरमै हराउँछ, तर दया, सहयोग र सद्भाव भने सधैँ रहन्छ। यदि मैले अरूलाई सहयोग गरेको भए आज पनि असहाय हुने थिइनँ।" यसरी हामीले कथा लेख्दा सधैँ भूतकालमा लेख्नुपर्दछ, वर्तमान वा भविष्यकालमा कथा लेख्न मिल्दैन। त्यसैगरी हाम्रो पाठ 3 मा करे सवारी शीर्षकमा एउटा निबन्ध रहेको छ। यस निबन्धमा पनि दुईवटा सिर्जना र परियोजना कार्यहरू रहेका छन्। एकमा व्यवसायमुखी कृषि शीर्षकमा निबन्ध तयार गर्नुहोस् भनिएको छ। व्यावसायिक कृषिमा एउटा निबन्ध यहाँ रहेको छ। यो निबन्ध हजुरहरूलाई म वाचन गरेर सुनाउँछु। नेपालको अर्थतन्त्रको मेरुदण्ड नै कृषि हो, तर परम्परागत खेती प्रणालीले किसानलाई उचित आम्दानी दिन नसक्दा गाउँलेले जीवनस्तर कमजोर रहँदै आएको छ। यसैले कृषिलाई आत्मनिर्भरता मात्र नभई आम्दानी र पेशागत व्यवसायको रूपमा विकास गर्नु आजको आवश्यकता हो, जसलाई व्यवसायमुखी कृषि भनिन्छ। व्यावसायिक कृषिमा किसानले योजनाबद्ध रूपमा आधुनिक प्रविधि, उन्नत बिउ, वैज्ञानिक तरिका, खाद्यान्न विविधीकरण, पशुपालन, तरकारी तथा फलफूल उत्पादनमा जोड दिने गर्छन्, जसले उत्पादन वृद्धि, गुणस्तर सुधार र बजारमुखी आपूर्ति सुनिश्चित गर्छ। यसले एकातिर किसानलाई आर्थिक रूपमा सबल बनाउँछ भने अर्कोतर्फ गाउँमै रोजगारी सिर्जना गरी युवाहरूको विदेश पलायन रोक्न मद्दत पुर्याउँछ। यो अर्को पेज पनि म वाचन गरेर सुनाउँछु। खाद्य सुरक्षा सुनिश्चित गर्ने, उद्योगलाई कच्चा पदार्थ उपलब्ध गराउने र गुणस्तरीय उत्पादनलाई निर्यात गरी विदेशी मुद्रा आर्जन गर्ने सम्भावना पनि यसैमा निहित हुन्छ। व्यवसायमुखी कृषि विस्तार गर्न किसानलाई आवश्यक तालिम, प्राविधिक ज्ञान, सहुलियतपूर्ण ऋण, सिँचाइ, भण्डारण र यातायात सुविधा उपलब्ध गराउनु पर्नेछ। साथै बजार व्यवस्थापनमा स्थिरता कायम गर्न र सहकारी संस्था सक्रिय बनाउनुपर्छ। सरकार र निजी क्षेत्रको संयुक्त पहल, आधुनिक प्रविधिको प्रयोग र किसानको प्रतिबद्धताले मात्र कृषि क्षेत्रमा वास्तविक परिवर्तन ल्याउन सक्नेछ। त्यसैले व्यवसायमुखी कृषि नेपालको समृद्धि र विकासको प्रमुख आधार भएकाले यसलाई आजको अवस्थामा विशेष प्राथमिकताका साथ अगाडि बढाउनु जरुरी छ। यसरी हामीले कृषिलाई एउटा जीविकोपार्जनका लागि मात्र नभएर व्यवसायमुखीका रूपमा पनि लिनुपर्छ भनेर यस पाठले वा यस निबन्धले सन्देश दिन खोजेको छ। त्यसैगरी हाम्रो यही पाठको सिर्जना परियोजना कार्यको 2 नम्बरमा रेडियो तथा टेलिभिजन जस्ता विद्युतीय सञ्चार माध्यममा प्रसारित कुनै कार्यक्रम सुनेर वा हेरेर त्यसका विषयवस्तुबारे कक्षामा छलफल गर्नुहोस् भनिएको छ। छलफल गरिएको कार्यक्रमको नमुना हजुरहरूले देख्न सक्नुहुनेछ। यो कार्यक्रमको नमुना म हजुरहरूलाई वाचन गरेर सुनाउँछु। रेडियो तथा टेलिभिजन जस्ता विद्युतीय सञ्चार माध्यममा प्रसारित कृषि कार्यक्रम किसान र विद्यार्थी दुवैका लागि ज्ञानवर्धक र उपयोगी हुन्छन्। रेडियोबाट प्रसारण हुने कृषि सन्देश, किसान डायरी जस्ता कार्यक्रम वा टेलिभिजनबाट देखाइने हाम्रो कृषि, कृषक संसार आदि कार्यक्रममा खेतीबाली उत्पादन गर्ने आधुनिक तरिका, रोग किरा नियन्त्रण, मल र औषधि प्रयोगको सही मात्रा, उन्नत बिउको छनौट, पशुपालन, तरकारी तथा फलफूल उत्पादन, जैविक खेतीका तरिका, बजार व्यवस्थापन, सरकारी अनुदान तथा ऋण। अर्को पेजको पनि म वाचन गरेर सुनाउँछु। सुविधा, मौसम सम्बन्धी सूचना र नयाँ प्रविधिबारे विस्तृत जानकारी दिन्छ। यस्तो कार्यक्रम किसानले सुनेर वा हेरेर आफ्नो खेतबारीमा प्रत्यक्ष लागू गर्न सक्छन्, जसबाट उत्पादन बढ्छ र आम्दानीमा सुधार आउँछ। विद्यार्थीले पनि यस्ता कार्यक्रमबाट कृषि सम्बन्धी वैज्ञानिक ज्ञान, ग्रामीण जीवनप्रतिको समझ र व्यावसायिक सोच प्राप्त गर्छन्। कक्षामा छलफल गर्दा हरेक विद्यार्थीले आफूले सुनेको वा देखेको कार्यक्रमको विषयवस्तु प्रस्तुत गर्न सक्छ। त्यसबारे विचार विमर्श गरी व्यावहारिक जीवनमा प्रयोग गर्ने उपाय निकाल्न सकिन्छ। यसरी छलफल गर्दा विद्यार्थीमा बोल्ने सिप, विचार आदान प्रदान गर्ने क्षमता र सामूहिक काम गर्ने संस्कार विकसित हुन्छ। साथै कृषिप्रति सम्मान, नवीन प्रविधिप्रति जिज्ञासा र देशको आर्थिक विकासमा कृषि क्षेत्रको भूमिकाबारे गहिरो समझ उत्पन्न हुन्छ। यसरी हजुरहरूले पाठ 3 को सम्पूर्ण सिर्जना र परियोजना कार्यहरू गर्न सक्नुहुन्छ। अब हामी अर्को पाठ 4 तर्फ लागौँ। हाम्रो पाठ 4 मा एउटा निवेदन दिएको छ। निवेदनमा पनि दुईवटा सिर्जना र परियोजना कार्यहरू रहेका छन्। 1 नम्बरमा सहरमा पढाइ सकेर गाउँ फर्की समाजसेवामा लाग्नुभएका दाजुसँग गाउँमा हुँदै गरेको विकासको बारेमा जिज्ञासा राखी चिठी लेख्नुहोस् भनिएको छ। एउटा यहाँ दाजुलाई चिठी लेखिएको छ। हजुरहरूले चिठी लेख्दा मिति सधैँ दाहिनेतर्फ लेख्नुपर्छ। चिठी लेख्दा विषय लेखिँदैन, त्यसैले यसमा विषय लेख्नु पर्दैन र यसमा सुरुमा दाजुलाई सम्बोधन गरेर चिठी लेख्नु पर्दछ। यो चिठीको नमुना हेरेर हजुरहरूले यस्तै चिठी लेख्न सक्नुहुनेछ। यो अर्को पेजमा नि सोही चिठीको नमुना रहेको छ, नमुनाको अंश हो। यहाँ हजुरहरूले सम्पूर्ण चिठी लेखिसकेपछि लास्टमा वा अन्तमा हजुरहरूले तपाईको प्रिय वा स्नेही भनेर हजुरको नाम लेख्नुपर्ने हुनेछ। यसमा लास्टमा अन्त्यमा सबै परिवारजनलाई मेरो तर्फबाट धेरै माया र सम्मान दिनुहोला, तपाईको स्वास्थ्य राम्रो रहोस् भन्ने शुभेच्छासहित आजलाई यत्तिकै थाम्दछु भन्दै लास्टमा आफ्नो नाम लेख्नुपर्नेछ। त्यसैगरी अर्को नम्बरमा स्थानीय राष्ट्रिय पत्रिकामा प्रकाशित एक एकवटा बधाई र संवेदना पत्र खोजी कक्षामा प्रस्तुत गर्नुहोस् भनी एउटा सिर्जना र परियोजना कार्य दिएको छ। यहाँ एउटा हार्दिक बधाई र शुभकामनाको हजुरहरूले पत्र देख्न सक्नुहुनेछ। यसरी नै हजुरले एउटा कोष्ठकमा बधाई पत्र बनाएर लेख्नुपर्ने हुनेछ। यो तस्बिरको ठाउँमा फोटो र तस्बिरको ठ्याक तल सुनिल थापा भनेर वा कुनै बधाई दिने मान्छेको वा मानिसको नाम लेख्नुपर्ने हुनेछ र बधाई भनेर सम्बोधन गरी यसरी लास्टमा कसले दिएको बधाई हो त्यसको पनि विवरण उल्लेख गर्नुपर्नेछ वा नामहरू लेख्नुपर्नेछ। त्यसैगरी अब अर्को पेजमा एउटा हार्दिक श्रद्धाञ्जली एवं संवेदनामा एउटा पत्र रहेको छ। यो पत्र पनि बधाई पत्र लेखे जसरी नै लेखिन्छ, तर यो पत्र चाहिँ मृतकलाई लेखिने पत्र हो। यसमा चाहिँ दाहिनेतर्फ मृत्युको मिति र देब्रेतर्फ जन्मको मिति लेख्नुपर्छ र तल जो मृतकको नाम लेख्ने हो उक्त मृतकको नाम लेख्नुपर्छ र हार्दिक संवेदना लेखेर लास्टमा जसले संवेदना पत्र लेख्ने हो उसको नाम वा परिवार वा आफन्तको नामहरू लेख्नुपर्ने हुनेछ। यसरी संवेदना पत्र लेख्न सकिन्छ। अब हाम्रो पाठ 5 मा सत्यमोहन जोशीको एउटा जीवनी रहेको छ। जीवनी सत्यमोहन जोशीको नाममा रहेको छ। यस पाठमा पनि दुईवटा सिर्जना र परियोजना कार्यहरू रहेका छन्। सिर्जना र परियोजना कार्यको 1 नम्बरमा नाटककार बालकृष्ण समको व्यक्तिगत विवरण पढ्नुहोस् र दिएका सूचनाका आधारमा छोटो जीवनी तयार पार्नुहोस् भनिएको छ। बुकमा वा किताबमा एउटा नाटककार बालकृष्ण समको व्यक्तिगत विवरण दिएको थियो। उक्त विवरणको आधारमा यहाँ नाटककार बालकृष्ण समको जीवनी तयार पारिएको छ। यो जीवनी हजुरहरूले पढेर लेख्न सक्नुहुनेछ। त्यसैगरी यो अर्को पेजमा पनि उही सत्यमोहन जोशीको सिर्जना र परियोजना कार्यको बाँकी जीवनी रहेको छ। यो जीवनी हजुरहरूले देख्न सक्नुहुनेछ। उहाँको निधन चाहिँ विक्रम सम्वत 2036 साल असौज 6 गते काठमाडौँमा भएको थियो। तर उहाँले सिर्जना गरेका कृतिहरू आज पनि नेपाली साहित्यमा मार्गदर्शकका रूपमा जीवित छन्। हजुरहरूले जीवनी लेख्दा कुनै पनि जीवनी लेख्ने व्यक्तिको मृत्यु भएको छ भने उक्त जीवनी लेख्दा भूतकालमा र यदि मृत्यु भएको छैन भने जहिले पनि वर्तमान कालमा लेख्नुपर्नेछ। यदि मृत्यु भएको छ भने भूतकालमा, यदि मृत्यु भएको छैन भने वर्तमान कालमा जीवनी लेख्नुपर्नेछ। नाटककार बालकृष्ण समको मृत्यु भइसकेको थियो, त्यसैले हामीले उहाँको जीवनी भूतकालमा लेखेका छौँ। यहाँ कुनै कुनै शब्दहरू वा वाक्यहरू वर्तमान कालको हुनसक्छ, हजुरहरूले सच्याएर भूतकालमा बनाउन सक्नुहुनेछ। त्यसैगरी यसै पाठको सिर्जना र परियोजना कार्यको 2 नम्बरमा पुस्तकालयको सहयोग लिई गीत सङ्गीतका क्षेत्रमा उल्लेख योगदान दिने एकजना व्यक्तिको जीवनी पढी कक्षामा सुनाउनुहोस् भनेको छ। यहाँ स्वर सम्राट नारायण गोपालको जीवनी प्रस्तुत गरिएको छ।
यो प्रस्तुत गरिएको जीवनी म हजुरहरूलाई वाचन गरेर सुनाउँछु। नारायण गोपाल नेपाली सङ्गीत इतिहासका महान गायक, सङ्गीतकार र स्वर सम्राटका रूपमा चिनिनुहुन्छ। उहाँको जन्म विक्रम सम्वत 1996 असौज 18 गते काठमाडौँको किलागलमा भएको हो। उहाँका पिता अमरमान बायुल र माता ग्रियुल देवी बायुल हुनुहुन्थ्यो। बाल्यकालदेखि नै सङ्गीतप्रति रुचि राख्ने नारायण गोपालले औपचारिक अध्ययन भने इन्डिया र नेपालमा गर्नुभयो। उहाँले शास्त्रीय सङ्गीत सिकेर नेपाली सङ्गीत क्षेत्रमा नयाँ धारा ल्याउनुभयो। नारायण गोपालले नेपाली गीत सङ्गीतमा अद्वितीय योगदान दिनुभएको छ। उहाँका गीतहरू प्राय भावनात्मक, प्रेमिल, करुण र देशभक्ति भावयुक्त छन्। एकाङ्क्षा, हे रातका कुरा, यो सम्झिने मन छ भने, फेरि ती दिनहरू लगायतका गीतहरू नेपाली जमानासम्म अमर बनेका छन्। उहाँले सङ्गीतमार्फत नेपाली समाजका भावनाहरूलाई गहिरो रूपमा प्रस्तुत गर्नुभयो। उहाँका स्वरमा दुःख, पीडा, प्रेम, करुणा, आकाङ्क्षा र उमङ्ग सबैको मिश्रण पाइन्छ। त्यसैले उहाँलाई स्वर सम्राट उपाधिले सम्मान गरिएको हो। जीवनकालमा उहाँले गाएका र सङ्गीत दिएका सयौं गीतहरूले नेपाली सङ्गीतलाई समृद्ध र लोकप्रिय बनाए। उहाँले धेरै सङ्गीतकर्मीहरूलाई प्रोत्साहित गर्नुभयो र आधुनिक नेपाली सङ्गीतलाई विश्वभर पुर्याउन भूमिका निर्वाह गर्नुभयो। नारायण गोपाललाई विभिन्न पुरस्कार र सम्मानहरूले गौरवान्वित गरिएको थियो। उहाँको योगदानलाई स्मरण गर्न काठमाडौँको कुमारीपाटीमा उहाँको नाममा एक स्मारक पार्क समेत निर्माण गरिएको छ। विक्रम सम्वत 2047 साल मङ्सिर 19 गते उहाँको निधन भयो। यद्यपि उहाँका गीतहरू आज पनि प्रत्येक नेपालीका मुखमा गुन्जिरहेका छन्। यसरी हामीले यस भिडियोमा कक्षा 9 को पाठ 1, पाठ 2, पाठ 3, पाठ 4 र पाठ 5 को सिर्जना र परियोजना कार्यको समाधान गर्यौँ। अब बाँकी पाठहरूको सिर्जना र परियोजना कार्यहरू बाँकी भिडियोमा गर्नेछौँ। यदि हजुरहरूलाई भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।